काम गर्ने हाकिमलाई काटेर मैले तेरो नकाटेको खोलामा त्यो रगत बगाएन भनेपछि म वेदप्रकाश सुन्चा भनेर रेकर्ड गरेँ मेरो फोन, मुजी रेकर्ड गरेँ मेरो फोन।
कस्तो कुरा गर्नुहुन्छ? मैले हजुरको कुरा नमाने हो र भने।
कस्तो कुरा होइन, कस्तो कुरा होइन। तँ कार्यकर्ता होस्, तँलाई मैले काटेर फेरि भन्छु म, तँलाई काटेर तेरो मैले नकाटेको खोलामा रगत बगाएन भने चाहिँ म वेदप्रकाश सुन्छु भने के बुझाएको छस् तैँले? तँ मुजीले साले तँलाई थाहा छैन, तँ एमाले कार्यकर्ता होइनस्? कैसमा आफूले तँलाई जागिर दियो साला चोर साले, उत्तर कोरिया हो यो। के बुझाएको छ तँ मुजीले? यो देशमा साम्यवादी शासन छ मुजी, काङ्ग्रेस पार्टी छ यो देशमा, काङ्ग्रेस पार्टी पनि छ। त्यो वार्ड चाहिँ काङ्ग्रेसले जितेको छ, काङ्ग्रेसका मान्छे छन्, समुदायका मान्छेलाई, तलका टोलका मान्छेलाई जानकारी नदिएर सम्झौता गर्ने, तँलाई मात्रै मुजी तेरा शिवारी मान्नेलाई पनि काट्ने हैसियत छ वेदप्रकाश सुन्छ। को मुजी त्यो अक्कल राहुल मुजी, त्यो माया साला जोही छोडेको महादेव, त्यो साले, त्यो अपराधी साले, त्यो यौन पिपासी साले, त्यसलाई चिनेको छैन हामीले।
म के भन्नु हजुरलाई अब?
के भन्नु होइन, तँ मुजीलाई काट्ने हो म, तँ मुजीलाई काट्ने हो म, तँलाई काट्ने हो, तँ अरूलाई जान्दैन म। तँ मुजी होइन सम्झौता गर्ने मुजी, त्यो रद्द गर्ने तैँले त्यो पैसा हाली सम्झौता प्रक्रिया अगाडि बढाइस् भने चाहिँ मुजी तँ मुजीमा तेरो टाउकोमा बम पड्काउने मुजी, म बन्दुक चलाउने मान्छे हो म पनि। तँ मुजीलाई मार्नुमा मलाई कुनै समस्या छैन, तँ जस्ता अपराधीलाई मारेर यो मुक्ति गराउनु छ मैले। तँ यो बकाइदा फोन रेकर्ड गर हाकिम जङ्गे थापा, तँ मेरो आवाज रेकर्ड गर, फेरि भन्छु म, तँ आफूलाई काटेर नकाटेको ठाउँमा त्यो रगत बगाउने हो। ल फेरि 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 रेकर्ड गर फोन, सिडिओलाई भन् मुजी जाँचे भन्छु जा।
हजुर एउटा जनप्रतिनिधि मान्छे हो, आवेशमा किन आउनुहुन्छ?
भनेपछि होइन तँ मुजी, ए मुजी राम्रोसँग बोल साले, मुजी चाहिन नचाहिने काम गर्छ। यो प्रक्रिया तैँले अगाडि बढायो भने फेरि भन्छु तँ मुजीलाई काट्ने हो म। यो रिसले भने होइन, मेरो साँचो भने मैले,
अब खै अब मैले के भनौँ हजुरलाई, अब
तँ मुजीलाई काट्ने हो म। फेरि मुजी चाहिन नचाहिने काम गर्ने सिधा मैले तँ मुजीलाई। अनि एमा छु तैँले अस्ति मुजी त्यो कुइकामा गएर भेला बनाउँछु भने होइन मुजी तैँले, खै तेरो इन्जिनियर आएको मात्र त झुडा बोल्छ।
अब ठिकै छ, त्यो म
तँ मुजीले के भने अस्ति, तँ मुजीले मलाई के भने फोनमा कुरा मिलेर मैले कुइकामा ओभरसियर पठाउँछु भने होइन मुजी तैँले,
पठाउँछु भनेको हो।
अनि मुजी पठाइस् तैँले ओभरसियर
आउँछन् साथीहरू त्यहाँ पनि नआउने होइन।
कहिले आउँछ मुजी? सिधा समिति बनाउने गरी पठा मुजी ओभरसियर साले। यो मुजी तँलाई काट्ने हो मुजी, समिति बना चाहिन चाहिने कुरा गर्ने, हामीलाई प्रभावित गर्ने थाहा छैन। तँ मुजी एमाले कार्यकर्ता, नेकपा कार्यकर्तामा काम गरिरहेको थिएँ म। बाजुरा मान्छेलाई साह्रो रिस्पेक्ट गर्ने मान्छे हो क्या म। तँलाई मैले फोनमा पनि भने तपाईँ बाजुरा मान्छे, तपाईँको व्यवहार राम्रो हुन्छ सब भने मैले। तेरो मैले चाकरी गरिरहेको थिएँ, मैले राम्रो कुरा भनेको थिएँ, तर तँ मुजी भने त चोर रहेछस् के मुजी।
ए प्रभु, मैले अहिलेसम्म रोकेकै त हो नि, सम्झौता नरोके हो र भने यत्रो महिना भयो।
ए रोकेको होइन, तँ मुजीले के भने गाउँमा मान्छे पठाउँछु भने होइन मात्र चोर साले। अमरसेनमा नित्य श्रीमालको श्रीमती बिरामी हुँदाखेरि तँ मुजीले त्यहाँ घरमा ओभरसियर पठाउनु तँलाई थाहा भएको छैन। तँ मुजी र त्यो ओभरसियरलाई काटेँ मुजी मैले। अब तँ आन मुजी विनायकमा माछालाई गैँचाड आन, साथीमा पनि तँलाई काट्न सक्ने औकात छ मेरो। मेरो बारेमा बुझ मुजी पहिला, यो एरियामा एकदम शालीन मान्छे पनि हो, बेमान पनि हो, एकदम स्पष्ट। तँ जस्ता मुजीलाई काटेर मलाई जेल जानुमा कुनै समस्या छैन। ल यो थाहा पाइराख, 15-20 वर्ष के फरक पर्छ यार तँ मुजीलाई काटेर जेल जानुमा? 20 वर्ष भयो, 30 वर्षमै 50मा छुटिहाल्छु, 50मा काङ्ग्रेस पार्टी युवा नेता भन्छन्।
अब के भनौँ त मैले, अब तपाईँ अब एकदम आवेशमा हुनुहुन्छ होइन।
के भन्नु होइन, के भन्नु, के भन्नु होइन, त्यो प्रक्रिया क्यान्सल। म कुइकामा उपभोक्ताको भेला बोलाएर तेरो समितिको अध्यक्षतामा तेरो मान्छेको उपस्थितिमा भेला बोलाएर भयो भने चाहिँ म मान्न तयार छु हाकिम, नभए म मान्दैन।
अब ठिकै छ, अब त्यो पनि सोचौँला नि त, के गर्ने त अनि।
होइन, सोच्ने होइन, तैँले कुइकामा भेला बोलाएर मेरो मान्छेलाई कसैले भेलाले अस्वीकृत गर्छ भने म स्वीकार्छु। पहिले पनि भनेको छु मैले, विधिको मान्छे हो म। सिधा तैँले चाहिने योभन्दा प्रक्रिया अगाडि बढाइस् भनेपछि तँ मुजीलाई म काटिदिने हो, मलाई केही समस्या छैन काट्नुमा मुजी। मेरो भाइ मुजी त्यो रेशम तिमीसँग छ नि, त्यो मुजी जेल मर्डर केसमा दुईवटा मर्डर केसमा जेल परेर सुधार ल्याएको मैले, यो बुझिरहेको छु। ऊ अहिले सुधारमा छ, उसलाई अपराधी बन्नु नपरोस्। उनको बारेमा पनि तैँले पुलिस रिपोर्ट बुझ्ने हुन्छ। बाँके जिल्ला अदालतमा दुईजना इन्काउन्टर, सुट इन्काउन्टरमा गोली हानिकन मुजी आर्मीको ऊ क्याप्टेनलाई मारे मान्छे हो। त्यो बगाइ त तैँले बुझ्यो हुन्छ, उनको प्रोफाइल पनि बुझ्यो हुन्छ तैँले। भोलि आएन भन्छु म चाहिँ यो जङ्गे भाइ मार भनेर, एकदम परस्तै चाहिने तैँले बुझ्यो हुन्छ। तैँले 21वटा चाहिने के 100 पटक हिरासतमा परेको, 21वटा केस अदालत गएर दुईवटा केस मर्डर केस हुन् उसको। त्यसले गर्दा परस्तै कुइकामा मान्छे पठा, कुइकामा भेला गरेर त्यसपछि मात्रै हुने हो। अनि यो अब चुप हुँदैन, अब चाहिँ यो यति मात्रै शान्त हुँदैन, यो मिडियाबाजी हुन्छ, सब हुन्छ, यो के हुन्छ के हुन्छ अब यो विषयमा। के के गर्नु त भन्नु त तपाईँ? ल
अब के भनौँ त मैले, अब तपाईँ अब एकदम आवेशमा हुनुहुन्छ होइन।
आवेशमा होइन, प्रक्रिया आवेशमा। तपाईँले के भने म गाउँमा मान्छे पठाउँछु भने होइन?
गाउँमा मान्छे त पठाउँछु भनेको हो, मैले भनेको कुरा भनेको छैन त भनेको छैन अझ पनि।
अनि किन पठाएको त? किन समिति बनाएको?
नै समिति यस्तो भयो कि हजुर, हिजो मर्ज गरी उनीहरू दुवैजनालाई म तपाईँको अगाडि राखिदिन सक्छु होइन, हामी मिलेर आयौँ यही यो समिति भनेर भन्यो।
मिलेर आएपछि खै त अध्यक्षको सहमति, त्यो अध्यक्षको सहमति खै त? अनि मिलेर आएपछि मुजी अनि नेकपा मान्छे मिले हुन्छ मात्र
के परु म सबै चिन्दैन, वडा अध्यक्षको पनि सिफारिस छ के यहाँ?
चिन्दैन होइन। मा खासै त्यो कहाँ रेशम तिमिल्सिना पुगेको छ त? कहाँ रेशम तिमिल्सिनाको नाम छ त्यहाँ?
को आएछ भन्नुभयो?
रेशम तिमिल्सिनाको नाम छ त्यहाँ?
रेशम तिमसाङको छैन,
अनि रेशम तिमिल्सिना अध्यक्ष नभएर मर्दो हुन्छ?
त्यो त मलाई थाहा भएन नि त हजुर, अब जम्मै कुरा मैले कसरी थाहा भन्नु?
थाहा भएन होइन। तँ मुजी कार्यकर्ताहरूमा काम गरिरहेको छ, तैँले यो मैले लास्ट पटक भने आखिर तैँले यो प्रक्रिया रोकिनस् भने चाहिँ तँ मुजीलाई त मैले ठ्याक्कै काटेँ नकाटे मेरीमा आएको पोइ जा, त्यही मेरो लास्ट कसम हो। ल तेरिमा खासै राम्रो गर।